여러분 안녕하세요. सबैजनालाई नमस्ते। सो आज पनि तपाईहरुको लागि न्यू बुकबाट चाहिँ च्याप्टर 46 देखि च्याप्टर 52 सम्मको सम्पूर्ण 빈칸हरूलाई चाहिँ समावेश गरेर आजको यस भिडियोमा चाहिँ मैले लिएर आएको छु। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुको लागि चाहिँ पहिले नै च्याप्टर 1 देखि च्याप्टर 52 सम्मको सम्पूर्ण 빈칸हरू चाहिँ समावेश गरेको भिडियो चाहिँ च्यानलको प्लेलिस्टमा राखिदिएको छु, जुन चाहिँ तपाईहरुले चेकआउट गर्न सक्नुहुन्छ है। सो त्यसैले अब हामी ढिला नगरी 빈칸에तर्फ अघि बढौँ। सबैभन्दा सुरुमा हेरौँ 1 नम्बरमा 축사는 일주일에 한 번씩। 축사 भनेको के हो त? गोठ। गोठ चाहिँ एक हप्तामा एकपटकको दरले, 한 번씩 भनेको त एकपटकको दरले 해야 합니다 गर्नै पर्छ। 그러지 않으면 त्यसो गरिएन भने 가축들이 भनेको, 가축 भनेको के हो त? जनावर, घरपालुवा जनावर, जनावरहरू 병이 날 수 있기 때문에 입니다 भनेको जनावरहरूलाई चाहिँ रोग उत्पन्न हुन सक्ने भएको कारणले हो अरे। त्यसो गरिएन भने चाहिँ जनावरहरूलाई रोग उत्पन्न हुन सक्छ अरे। भनेपछि एक हप्तामा एकपटकको दरले हामीले के गर्नु पर्यो त? तल अप्सनमा हेरौँ है। एकमा छ सोदोक। सोदोक भनेको के हो त? कीटाणु मार्नु। के अरे त? कीटाणु मार्नु। दुईमा छ ख्योछे। ख्योछे भनेको सटै परिवर्तन। तिनमा छ छोरी। छोरी भनेको के हो? जडान। र चारमा छ इदोङ। इदोङ भनेको चलायमान, हलचल। अब यसमा कुन चाहिँ मिल्छ त? पक्कै पनि एक मिल्छ है, सोधोक कीटाणु मार्नु। माथि सेन्टेन्समा हेरौँ है, गोठ एक हप्तामा एकपटकको दरले चाहिँ कीटाणु मार्नु पर्छ, कीटाणु चाहिँ मार्नै पर्छ गोठमा, अथवा औषधि चाहिँ छर्नै पर्छ। त्यसो गरिएन भने जनावरलाई रोग उत्पन्न हुन सक्ने भएको कारणले हो। त्यसैले एन्सर एक हुन्छ है। त्यसै गरी 2 नम्बरमा हेरौँ, छजुन खुमुरुन भनेको छत्ता भनेको के हो? भिज्नु। अनि यो छजुन भएपछि के भयो त? भिजेको। भिजेको खुमुल, खुमुल भनेको के हो त? जाली, माछा मार्ने जाली। भिजेको जाली चाहिँ हेत फिछे भनेको, हेत फिछे भनेको सूर्यको प्रकाशमा, सूर्यको प्रकाशमा डट डट हुइए फोगन हे हमनिदा पछि भण्डारण गर्नुपर्छ। अब भिजेको जालीलाई चाहिँ सूर्यको प्रकाशमा के गरेपछि चाहिँ भण्डारण गर्नुपर्छ त? त्यसै गरी तल अप्सनमा हेरौँ है, एकमा छ थेउन। थेउन भनेको के हो? तताएको। दुईमा छ मालिन। मालिन भनेको के हो त? सुकाएको। तिनमा छ थेउन। थेउन भनेको के हो त? जलाएको। त्यसै गरी चारमा छ नोगिन। नोगिन भनेको पगालेको। अब यसमा कुन चाहिँ मिल्छ त? पक्कै पनि यसमा मिल्ने भनेको दुई है, मारिन सुकाएको। अब यहाँ भिजेको जाली घामको प्रकाशमा सुकाएपछि भण्डारण चाहिँ गर्नुपर्छ। के अरे त? भण्डारण चाहिँ गर्नुपर्छ। त्यसैले एन्सर 2 हुन्छ है। सो त्यसै गरी 3 नम्बरमा हेरौँ, छिगुम सायुङ हानुन पम्फुए भनेको अहिले प्रयोग गरेको पम्पको सोमी सिमहाम्निदा भनेको आवाज चाहिँ ज्यादा आउँछ, कडा छ, खुरे छ। त्यसैले सेरौन पम्पहुरुल भनेको नयाँ पम्प अब के गर्छ त? 1 नम्बर अप्सनमा छ 청소 하려고 합니다, सरसफाइ गर्ने विचार छ। दुईमा छ 축정 하려고 합니다, मापन गर्ने विचार छ। तिनमा छ फोगवान हारेको 합니다, भण्डारण गर्ने विचार छ। र चारमा छ सल्छी हारेको 합니다, जडान गर्ने विचार छ। अब यसले के गर्छ त? पक्कै पनि के गर्छ? जडान गर्छ है, सल्छी हारेको 합니다। अहिले प्रयोग गरेको पम्पको आवाज चाहिँ कडा छ, आवाज चाहिँ कडा आउँछ, खुरे छ। त्यसैले नयाँ पम्प चाहिँ के गर्नु पर्यो? जडान गर्ने विचार छ। त्यसैले एन्सर 4 हुन्छ है। सो त्यसै गरी 4 नम्बरमा हेरौँ, थोजाङ छागबुल हाल्तेनुन भनेको, थोजाङ भनेको के हो त? पेन्टिङ, रङ। रङको काम गर्ने बेलामा चाहिँ छागब जाङुल भनेको कार्यस्थलमा वानगी सिखिया हाम्निदा भनेको, वानगी सिखिया भनेको हावा चलाउने, हावा चलाउनु पर्छ, खुरे छ। त्यसैले थोजाङ छागबुल हागी जने रङको काम गर्नु अघि डट डट यरय हाम्निदा खोल्नु पर्छ। भनेपछि के चाहिँ खोल्नु पर्यो त? 1 नम्बरमा हेरौँ, छाङमुन। छाङमुन भनेको के हो? झ्याल। दुईमा छ छुल्जा। छुल्जा भनेको टेप। तिनमा छ सोङफुङ्गी। सोङफुङ्गी भनेको हावा फ्याल्ने मेसिन। र चारमा छ सादरी। सादरी भनेको भर्याङ। अब यसमा कुन चाहिँ मिल्छ त? पक्कै पनि 1 मिल्छ है। रङको काम गर्ने बेलामा कार्यस्थलमा हावा चाहिँ चलाउनुपर्छ, हावा चाहिँ फ्याँक्नुपर्छ, खुरे छ। त्यसैले रङको काम गर्नु अघि चाहिँ झ्याल खोल्नुपर्छ, झ्याल चाहिँ खोल्नुपर्छ। वानफुङ्गी खोल्नुपर्छ चाहिँ हुँदैन है, यो चाहिँ हुँदैन, यो भनेको हावा चलाउने मेसिन हो। सो त्यसैले एन्सर 1 हुन्छ है। सो त्यसै गरी 5 नम्बरमा हेरौँ, फाल्फा छागप हुइएनुन। फाल्फा भनेको चाहिँ यो विस्फोटक है। विस्फोटको काम गरेपछि मन्ज पहिले सक्थानुरो, सक्थान भनेको चाहिँ कोइला, सक्थानुरो सायुङ हाल्सु अप्नुन भनेको कोइला चाहिँ प्रयोग गर्न नसकिने डट डट खोल्ला नेया हाम्निदा भनेको छानेर राख्नुपर्छ। के अरे त? छानेर चाहिँ राख्नुपर्छ। अब तल अप्सनमा हेरौँ, एकमा छ फर्यक। फर्यक भनेको के हो त? अशुद्धि वस्तु अथवा अनावश्यक वस्तु है। दुईमा छ फोकयक। फोकयक भनेको के हो त? विस्फोट पदार्थ। तिनमा छ छनसन। छनसन भनेको विद्युतको तार, बिजुलीको तार। त्यसै गरी चारमा छ लेन। लेन भनेको के हो त? रेलको लिक। के अरे त? रेलको लिक। सो यसमा चाहिँ कुन चाहिँ अप्सन मिल्छ त? पक्कै पनि एक मिल्छ है, फर्यक। फर्यक भनेको के हो त? अनावश्यक वस्तु। माथि सेन्टेन्समा हेरौँ है, विस्फोट काम सकिएपछि पहिला सर्वप्रथम मन्ज पहिला कोइला चाहिँ प्रयोग हुन नसक्ने चाहिँ के त? नसक्ने अनावश्यक वस्तु अथवा अशुद्धि वस्तु चाहिँ छानेर चाहिँ राख्नुपर्छ। त्यसैले एन्सर 1 हुन्छ है। सो त्यसै गरी 6 नम्बरमा हेरौँ, खन्बेय भनेको, खन्बेय भनेको के हो त? सामान ढुवानी गर्ने यन्त्र अथवा साधन है। खन्बेय फ्य ओरिल सु अपसुल छङदोरो भनेको उचालेर राख्न नसकिने, खुन सक्थानुन भनेको ठुला कोइला चाहिँ हम्मारुल, हम्मरुल भनेको के हो त? हम्बर है, हम्बर इयोङ प्रयोग गरेर डट थोइमिदा हुन्छ अरे। अब के चाहिँ हुन्छ त? अप्सनमा हेरौँ, एकमा छ फुचिमेन टाँसियो भने, दुईमा छ फुसुमेन फुटायो भने, तिनमा छ खोरुमेन छनौट अथवा छानियो भने, र चारमा छ फाकुमेन ठोकियो भने। यो फाक्ता भनेको चाहिँ काटी ठोक्दाखेरि प्रयोग हुने फाक्ता है, ठोक्यो भने। अब यसमा कुन चाहिँ मिल्छ त? पक्कै पनि दुई मिल्छ है, फुसुमेन फुटायो भने। खन्बियामा चाहिँ उठाएर राख्न नसकिने ठुला कोइला चाहिँ हम्बर प्रयोग गरेर फुटायो भने के हुन्छ त? फुटायो भने चाहिँ हुन्छ। त्यसैले एन्सर 2 हुन्छ है। सो त्यसै गरी 7 नम्बरमा हेरौँ, ओनुल छौमुरो आज पहिलोपल्ट डट छागबु लेसुम्दा काम गरे। साबुरो ताङुल फागो बेल्चाद्वारा जमिन खनेर नामुरुल पोवा सुमिदा भनेको रुख चाहिँ उखाल्ने। तल अप्सनमा हेरौँ, एकमा छ थोसेक रङ लाउनु, दुईमा छ योङजप वेल्डिङ गर्नु, तिनमा छ छेदान। छेदान भनेको नाप्नु पनि हुन्छ र अर्को भनेको नापेको साइज, नापेकोलाई चाहिँ साइज अनुसार काट्नु पनि हुन्छ है। त्यसै गरी चारमा छ खुल्छुई। खुल्छुई भनेको चाहिँ खाल्डो खन्नु, के अरे त? खाल्डो खन्नु। अब यसमा कुन चाहिँ अप्सन मिल्छ त? पक्कै पनि 4 मिल्छ है। माथि सेन्टेन्समा हेरौँ, आज पहिलो पटक चाहिँ के चाहिँ खाल्डो खन्ने काम चाहिँ गरे, बेल्चाद्वारा जमिन खने र रुख चाहिँ उखाले। एन्सर 4 हुन्छ है। सो त्यसै गरी 8 नम्बरमा हेरौँ, योक्चोना सेमेन्दे भनेको, योक्चो भनेको चाहिँ त्यो नुहाउने ट्युब हुन्छ नि, बाथ ट्युब, बाथ ट्युब वा सेमेन्दे भनेको चाहिँ यो बेसिन हुन्छ, अनुहार धुने हात धुने बेसिन। बाथ ट्युब वा बेसिनमा इनुन भनेको भएको डट डट छिवजिजिआनुल तेनुन भनेको नहटाउने बेला चाहिँ अथवा नहटिएको बेला चाहिँ सेजेरुल पुरिमिदा भनेको सरप चाहिँ छरिदिनुपर्छ। खुरिगो र छोगुम हुए एकछिनपछि अथवा थोरै पछि मारुन खल्लेरो सुकेको टावल अथवा सुक्खा टावलद्वारा थाकुमेन पुछ्यो भने केकुत हागे सफा गरी चाहिँ चिउल्सु इसुमुदा हटाउन चाहिँ सकिन्छ। के चिजलाई चाहिँ हटाउन सकिन्छ? एकमा छ नेम्से गन्ध, दुईमा छ अल्लुक, अल्लुक भनेको दाग है, तिनमा छ मुलगन सामान, चारमा छ छिचोल भनेको दाँत माझ्ने ब्रस। कुन मिल्छ त? पक्कै पनि दुई मिल्छ, दाग। बाथ ट्युब वा बेसनमा भएको दाग चाहिँ हटिएन भने चाहिँ नहटेको बेला चाहिँ के गर्ने त? सेजे चाहिँ छरिदिनुपर्छ, यानि कि सरप चाहिँ छरिदिनुपर्छ। खुरी गएर एकछिनपछि चाहिँ सुकेको टालोद्वारा, सुक्खा टालोद्वारा पुछ्यो भने चाहिँ सफा गरी चाहिँ हटाउन सकिन्छ, दागलाई चाहिँ हटाउन सकिन्छ। त्यसैले एन्सर 2 हुन्छ है।
सो त्यसै गरी 9 नम्बरमा हेरौँ। 청소하기 전에 सरसफाइ गर्नु अघि 먼저 पहिला सर्वप्रथम 객실에 भनेको गेस्ट रुम, गेस्ट रुममा 손님이 있는지 भनेको ग्राहक अथवा पाहुना चाहिँ हुनुहुन्छ या छैन 확인해야 합니다, चेक जाँच गर्न पर्छ। 객실 문이 닫혀 있거나 भनेको गेस्ट रुमको ढोका चाहिँ बन्द भइदिएको छ वा DND, DND भनेको चाहिँ do not disturb है, DND 카드가 do not disturb card छैन भने 먼저 पहिला 벨을, 벨을 भनेको चाहिँ बेल है, बेल, त्यो ढोकाको बेल हुन्छ नि, 벨을। अब के गर्ने बेल चाहिँ एकमा छ 세워야 합니다, बनाउनु पर्छ, दुईमा छ 눌러야 합니다, थिच्नुपर्छ, चारमा छ 요청해야 합니다, अनुरोध गर्नुपर्छ, त्यसै गरी चारमा छ 확인해야 합니다 भनेको चेक जाँच गर्न पर्छ। अब सरसफाइ गर्नु अघि चाहिँ पहिला गेस्ट रुमको ग्राहक छ छैन चेक जाँच गर्नुपर्छ। गेस्ट रुमको ढोका चाहिँ थुनिदिएको छ वा DND card छैन भने पहिला चाहिँ बेल चाहिँ के गर्नु पर्यो त हामीले थिचिदिनु पर्यो, बेल चाहिँ थिच्नु पर्यो। एन्सर 2 हुन्छ है। त्यसै गरी 10 नम्बरमा हेरौँ। 저는 우유로 만든, म चाहिँ दुधद्वारा बनेको डट मोत 인둔 잘 먹습니다, जेसुकै पनि राम्रोसँग खान्छु। 특히 विशेष गरी 치즈와 버터를 भनेको चिज वा बटर 좋아해서 मन परेर 매일 빵과 함께 먹습니다, दिनौँ पाउरोटी सँगसँगै चाहिँ खान्छु। त्यसै गरी तल अप्सन 1मा हेरौँ। 육류, 육류 भनेको के हो त? मासु। त्यसै गरी दुईमा छ 콩류, 콩류 भनेको अन्न बाली है। त्यसै गरी तिनमा छ 해산물, 해산물 भनेको चाहिँ यो समुद्रिक सी फुड भन्छ नि, सी फुड। त्यसै गरी अर्को छ चारमा 유제품, 유제품 भनेको दुधबाट बनेको सामान अथवा दुधजन्य सामग्री अथवा वस्तु। भनेपछि यसमा कुन मिल्छ अप्सन? पक्कै पनि 4 मिल्छ है। म चाहिँ दुधद्वारा बनेको दुधजन्य वस्तु अथवा सामान जेसुकै पनि राम्रोसँग खान्छु। विशेष गरी चिज वा बटर मन पराएर प्रत्येक दिन पाउरोटी सँगसँगै चाहिँ खान्छु। सो त्यसैले एन्सर 4 हुन्छ है। सो आजको हाम्रो च्याप्टर 46 देखि 52 सम्मको सम्पूर्ण 빈칸에हरू चाहिँ आजको यस भिडियोमा चाहिँ मैले समावेश गरेको थिएँ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र तपाईँहरू यो भिडियो कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है, ताकि मैले पनि जानौँ कि कुन कुन ठाउँदेखि चाहिँ मेरो भिडियो चाहिँ हेरिरहनु भएको छ भनेर। र आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला ताकि उहाँहरूलाई पनि केही हेल्प सहयोग चाहिँ पुग्नेछ है। र इक्जामको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरू सबैजनालाई अल the best. Exam एकदमै टफ छ, कम्पिटिसन हाई छ, त्यसैले धेरैभन्दा धेरै मिहिनेत गर्नुहोला। र अब अर्को नेक्स्ट भिडियोमा भनेको चाहिँ म च्याप्टर 53 देखि 60 सम्मको चाहिँ 빈칸에हरू चाहिँ समावेश गरेर नेक्स्ट भिडियोमा चाहिँ म यो 빈칸에को सिरिजलाई चाहिँ कम्प्लिट गर्नेछु। सो आजको लागि यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।